सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा बालेनले देश बनाउँछ, यो मेरो विश्वास हो, मलाई
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब देशले प्रधानमन्त्रीको रूपमा बालेनशाह पाएको बताएका छन्। बालेनशाह पाएपछि सरकारले आफूमाथि अब जस्तोसुकै मुद्दा लगाए पनि चिन्ता नभएको बताए। सोमबार रासोपाले जनकपुरमा गरेको विशाल आमसभालाई सम्बोधनका क्रममा देशले बालेन पाएकाले आफू जेल गए पनि फरक नपर्ने बताए। उनले भने, कुनै दिन अपदस्थ भएर हेलिकप्टर चढेर भागेको सरकारले, बच्चालाई टाउको र छातीमा ताकेर गोली हानेको सरकारले ममाथि लगाएको मुद्दा मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ। उनले मधेसले उन्नत बिउ रोपेको र अहिलेको अवस्थालाई हिलोको बिउ भएको संज्ञा दिँदै मधेसले आफ्नो सपना खोसेर लिने बताए। सो क्रममा उनले भने, पहिला आफूले सबैभन्दा धेरै भोट ल्याएकोमा अब पार्टीले सबैभन्दा धेरै भोट ल्याउने दावी गरे। मलाई प्रवाह छैन, त्यस्ता मुद्दा लाग्दै गर्छ, जिते जितिन्छ, हारे हारिन्छ। बालेन र आफ्नो मुद्दा समान भएकाले आफूहरू बीचको वार्ता 5 मिनटमै मिलेको पनि उनले खुलासा गरे। उनले भने, भोलिपल्ट बिहानै मेरो आमा, मेरो स्वर्गीय आमासँग कुरा गरेँ। बालेनजीले मेरो सपना सोध्नुभयो, मैले बताएँ, मैले सोधेँ। उनले भने, भेट भएको 5 मिनटमै आफूहरूले सहमति गरेको दावी गर्दै देशको हितलाई केन्द्रमा राखेकाले वार्ता गर्न आवश्यक नभएको उनको भनाइ थियो। अघिल्लो सरकारले लगाएको झुटा मुद्दाले आफू फेरि जेल जानु परे पनि चिन्ता नभएको उनको भनाइ छ।
चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।
यसैगरी केही दिन अघि मात्र औपचारिक रूपमा राजसभा प्रवेश गरेका बालेन्द्र शाहले पनि जनकपुरको आम भेलालाई सम्बोधन गरे। मैथिली भाषामा गरेको उनको सम्बोधनलाई मतदाताको मन जित्न गरेको नाटकको रूपमा पनि कतिपयले बताएका छन्। सुनौ उनैको भाषण नेपालीमा। अब तपाईहरू आज भाषण सुन्ने मुडमा हुनुहुन्न, दिउँ कि नदिउँ? म काम गर्ने मान्छे हुँ, म काम गरेर देखाउँछु, मलाई काम गर्न अवसर दिनुहोस्। काठमाडौँ नगरवासीले अवसर दिए, काम गरेर देखाएँ, तपाईहरू चिन्नुहुन्छ, दिनुहुन्छ। 1.5 महिना अघि हामी रामजानकी विवाह महोत्सवमा जाँदा एउटा कुरा खड्कियो। विश्वको सबैभन्दा प्रसिद्ध रामजानकी विवाह यहाँ भयो, तर मधेसी नेपाली सबै डेस्टिनेसन वेडिङ गर्न जयपुर जान्छौँ, मिथिलामा किन आउँदैनन्? रामजानकीको प्रसिद्ध विवाह जनकपुरमा हुन्छ भने डेस्टिनेसन वेडिङका लागि बालीमा किन जाने? मिथिलाको सरसफाई, सुन्दरता र आकर्षण बढाउन सरकारको नीति नियम खोइ? दुईवटा कुरा प्रष्ट भएको छ। पहिलो, मधेसमा पहिलो पटक सबै पार्टीका मान्छे आएका छन्, यहाँ एउटा मात्रै पार्टीको मान्छे छैन। दोस्रो, जनकपुर एउटा कुराका लागि एक वर्ष अघि निकै खुसी भयो। एनपिएलको उपाधि जित्दा मधेसमा एउटा पार्टी होइन, सिङ्गो मधेसले खुसी मनाए। यसै गरी सबै मानिसहरू खुसी हुनुपर्छ, मधेसको विकास जनकपुरमा फैलिनुपर्छ। मलाई काठमाडौँ र मधेसमा पनि धेरैले सोधिरहन्छन्, प्रदेशको विषयमा रासोपाका धारणा के हो? म जवाफ दिन्छु, रासोपा प्रदेशलाई अझै बलियो बनाउने पक्षमा छ। प्रदेश सरकारको काम एउटा वडामा 50,000 धारा जोड्ने होइन, 3-4 पालिकामा जोड्ने हो। जनकपुरका प्रशासकीय अधिकृत फेर्ने काठमाडौँ जानुपर्ने अवस्था छ, हो कि होइन? जनकपुर प्रदेशको राजधानी होइन, हो भने काठमाडौँ किन जानु पर्यो? यहीँबाट किन हुँदैन? पहिला प्रदेशलाई बलियो बनाउनुपर्छ, काठमाडौँ जाने व्यवस्था बदल्नुपर्छ। अधिकार माग्ने होइन, पशुपति घुम्न जाने हो काठमाडौँ। पशुपतिनाथ स्वयम्भूनाथ दर्शन गर्न जाने हो, अधिकार माग्न जाने होइन। करिब 4 वर्ष मैले काठमाडौँको मेयरका रूपमा काम गर्दा दैनिक माइतीघर मण्डलामा उखु किसान मिटर ब्याज पीडितहरू धरनामा बस्नुहुन्थ्यो। म मुखदर्शक भएर बस्नु पर्यो। मेयरका रूपमा केही गर्न सकिनँ। अब तपाईँहरू सोच्नुहोस्, मेयर भएर 35 पालिकालाई एम्बुलेन्स दिन सकेँ भने सङ्घ सरकारमा गएर के गर्छु? सबैले समाजवादको कुरा गर्छन्, लोकतन्त्रको कुरा गर्छन्। काठमाडौँ महानगरले हरेक वर्ष 20,000 विद्यार्थीलाई फ्रीमा पढाइरहेको छ। महँगा कलेजमा पढ्न फ्री भिसा, फ्री टिकट बिना ढौवाके विदेश जान होइन, कलेज पढ्न। महँगा स्कुल र कलेजमा वार्षिक 20,000 विद्यार्थी फ्रीमा पढ्न पाउनु समाजवाद हो। काठमाडौँका महँगा हस्पिटलमा 20% बेड फ्रीमा मिल्छ। हामीले पाटी, पौवा, पोखरी, फाल्चाहरू निर्माण गरेका छौँ काठमाडौँमा। मिथिलामा जनकपुरमा पनि मन्दिर पाटी पौवाले प्रतीक्षा गरेर बसिरहेका छन्, कसले आएर संरक्षण गरिदेला भनेर। त्यो अब काम रासोपाले गर्छ, यसैले संरक्षण गर्छ।
यसका लागि हामीलाई काम गर्न दिनुपर्छ, अवसर दिनुपर्छ। म आज पहिलो पटक भाषण दिँदैछु। मेयर पदमा राजीनामा दिएर फुर्सद भएँ। 4 वर्ष फुर्सद नै थिएन, कसरी भाषण दिनु? नेपालमा टुरिस्ट 10 लाख आउँछन्, जबकि भारतको अयोध्यामा मात्रै 10 करोड टुरिस्ट आउँछन्। हाम्रो जानकी माताले मात्रै 1 करोड टुरिस्ट ल्याउनु पर्ने हो। एउटा मधेसिया केटो प्रधानमन्त्री बन्छ भनेर घन्टीमा भोट हाल्ने होइन। सही मान्छे ल्याउनका लागि, सही सरकार आउनका लागि घन्टीमा भोट हाल्नुहोस्। यसै गरी सोबिता गौतमले मधेस इतिहास बोकेको ठाउँ भएको भन्दै आज देशको भाग्य परिवर्तन मधेसबाटै हुनुपर्ने बताएकी छन्। अब आउने निर्वाचनबाट मधेसका छोरा बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको उनले बताइन्। अब आउने निर्वाचनबाट मधेसका छोरा बालेनलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको उनले बताइन्। उनले भनिन्, हामी परिवर्तनको उद्घोष लिएर देशव्यापी रूपमा हिँडिरहेका छौँ। इतिहास बोकेको ठाउँ हो मधेस। आज यो उद्घोष सभाबाट मधेसले बाचा गर्नैपर्छ। यो देशले भाग्य परिवर्तन गर्नैपर्छ। मधेस अग्रपंक्तिमा रहनै पर्छ, किनकि रासोपा आज अग्रपंक्तिमा उभिएको छ। यो देश अबको आउने निर्वाचनबाट बालेन शाहज्यूलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ। उनले आज बलिदान दिवस मनाइरहँदा पार्टी सभापति रवि लामिछानेले 15 वर्ष अघि क्यामेरा बोकेर देशका समस्या बुझ्नका लागि हिँडिरहेको स्मरण गरिन्। बलिदान दिवस मनाइरहँदा हाम्रो पार्टीको सभापति रवि लामिछाने आजभन्दा 10-15 वर्षअघि मधेसका फाँटमा गएर नेपालका समस्यालाई उजागर गर्दै हुनुहुन्थ्यो। आज पार्टीमा बालेनशाह प्रवेश गर्दै गर्दा पार्टीले पूर्णता पाएको महसुस भएको छ। उनले थपिन्, जसरी यो पार्टी निर्माण गर्नुभयो, यो पार्टीमा हाम्रा बालेन्द्र शाहज्यू जन्मेको हिसाबले मधेसको छोरो, राजनीतिक जन्मको हिसाबले काठमाडौँको छोरो र मेयरको रूपमा उहाँको राजनीतिक उदय भएको थियो। आज अपनत्वको हिसाबले देशको छोरो भएको एकै ठाउँमा उभिनु भएको छ। यो ऐतिहासिक क्षण हो। यो मञ्चमा उभिँदा आज रासोपा पूर्ण भएको महसुस गरेको छु। मैले मेरो देश पूर्ण भएको महसुस गरेको छु। रवि र बालेनको उपस्थितिले देश हाँसेको छ, आशा गरेको छ, भविष्य देखेको छ, उनले भनिन्। निवर्तमान स्वतन्त्र सांसद अमरेशकुमार सिंहले देशको नायक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रवि लामिछाने भएको भन्दै महानायक बालेनशाह भएको दावी गरेका छन्। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गरेका उनले देश अहिले बालेनमय भएको भन्दै उनलाई प्रधानमन्त्री बनाउँदा शहीदको सपना र मधेसको छोराछोरीको भविष्य साकार पार्न सकिने धारणा व्यक्त गरे। उनले भने, बालेन शाहलाई प्रधानमन्त्री बनायो भने शहीदको सपना साकार गर्न र मधेसको छोराछोरीको भविष्य साकार पार्न सकिन्छ। त्यसैले बालेनलाई जिताउन आवश्यकता छ। जेनजे आन्दोलनको तमाम शहीदहरूको साक्षी राखेर घोषणा गर्न चाहन्छु कि देश बालेनमय भएको छ। यो देशको नायक रासोपाका रवि लामिछाने हुन् भने महानायक बालेनशाह हुन्। त्यस्तै उनले अबको प्रधानमन्त्री बालेनशाह नै बन्ने दावी गर्दै बालेन प्रधानमन्त्री नबन्ने जनकपुरको रणभूमिमा आत्मदाह गर्न समेत घोषणा गरे। उनले भने, हामी सीता माताका सन्तान हौँ। बालेन प्रधानमन्त्री बनेन भने म जनकपुरको रणभूमिमा आत्मदाह गर्छु।
तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रवि लामिछाने र बालेनशाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन, तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र मानिने।